हामीको सरकारले गरेको काम हस्तक्षेप नगरोस्।
अहिले स्थानीय सरकारले राम्रो काम गर्दा त विरोध किन?
बालेन_शाहले जुन त्यो पार्किङ न्यु रोडबाट हटायो नि, यहाँ उसको सब्सटिच्युटमा यो दियो होइन। अब यहाँ पनि अब पार्किङको पैसा उठाउन लागेपछि हामीले गराउनु पर्यो।
पर्दैन, अरबौँ भयो, 300 करोडले बनायो।
हाम्रो स्थानीय सरकारलाई पेल्न खोज्यो होइन। स्थानीय सरकारले बारम्बार त बोलेको थियो नि त पहिला त होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि नै बोलेको थियो होइन। बालेनले के भनेको थियो र? सचेत रहनुहोस् है, पार्टीका नेता सचेत रहनुहोस्।
मेयर बालेन_शाहले यहाँ पेटी मात्र बढाउने भन्दाखेरि यहाँ एमालेका साथीहरू है जसले जसले चाहिँ त्यसबाट लाभ लिइराखेको हो, प्राय उहाँहरू मात्र हुनुहुन्थ्यो।
होइन, यो सरकारलाई जतिखेर पनि पैसाको पैसा किन दौडिनु पर्यो भने क्या?
बरु हामी लाठी खाने होइन, तर लाठी भाँच्छ, हाम्रो साहस भाँच्दैन।
त्यो गिटी नजर राख्नु भएन त्यस्तोमा। यो पार्किङ चाहिँ निशुल्कै हुनुपर्छ क्या यहाँ।
पार्किङ फ्री हुनुपर्छ, नत्र भए रैथानेहरू सबै उठ्छ। ल अब यहाँ त बङ्गलादेश स्थिति हुनसक्छ। यो आगो बल्यो कि बल्यो यहाँ, यस्तो मात्रै आगो मात्रै बल्न बाँकी छ।
यहाँ त राजनीतिक स्वार्थमा नपरौँ, नेताहरूको सत्ता प्राप्त हुने भर्याङ नबनाऊ।
कसैले तिरेको त पैसा होइन, कसैको पेवा होइन, कसैले दाइजो ल्याएको त होइन। यो देश नेपालमा नेपालीहरू त धनी छन् नि, पैसा हो नि त।
सबै जनताको
अनि जनताको पैसामा मोज गर्ने नेताहरू।
सरकारले यत्रो लगानी गरेर बनाएर, सरकारले बनाएको हो, सरकारले नेतृत्व मात्र गर्यो भने त जनता त जनताको पैसा हो नि त। यो त सामान्य व्यक्तिले त्यस्तो बोल्नुहुन्छ र? आज सानो एउटा जाब स्थानीय कुरामा सामान्य प्रधानमन्त्रीज्यू जस्तोले त्यस्तो बोल्ने हो त? जनताले बुझेको कुरा हो है, अहिले सबैले भनिरहेछ। अब कुन बेला जस्तै अहिले भर्खर साथीहरू भने जस्तै आँधी बेरी झर्छ नि, त्यो आँधी बेरीमा कसले कसले बगाउँछ त्यो समयले बताउँछ।
प्रधानमन्त्रीको कार्यालयबाट पनि बनेको यो त होइन, यो हाम्रो केपी ओलीले नै भन्नुभएको छ कि जनताको सरकारले बनाएको, हजुर हजुर हजुर, कुनै पार्किङ माफियालाई दिने खेल भएको जस्तो हामीलाई लागेको भएर चाहिँ
सरकारले बनाएको भन्नु पर्यो, सरकारले नेतृत्व भन्नुभयो अघि एकजना साथीले होइन?
सत्यले सरापेको देश हो। जसले गर्छ पाप उसको फली पाप, जसले गर्छ धर्म उसको फुट्यो कर्म। जनताकै पैसा हो नि यो, उनीहरूको पैसा हो र यो कि केपी ओलीको पैसा हो यो? जनताको पैसा हो नि, हामीले नि तिरा करले बनेको घर जनताकै पैसा हो नि।
करबाट बनेको भनेपछि जनताकै पैसा हो।
बालेन चाहिँ सबैले भोट हालेको प्रत्यक्ष सरकार हो। यहाँ पार्किङको फ्री हुनुपर्छ। अब बुढी कम्पनी स्वास्थ्य कम्पनी भाडा ल्याओस् न। विदेशमा स्वास्थ्य फ्री, शिक्षा फ्री हुन्छ, यहाँ के फ्री छ? पूर्वाग्रह राखेर बालेनले काम गरेकोमा उसलाई खोजा मात्र हो। म पनि त्यो पार्टीको सपोर्टर हो, तर अहिले म मान्छे हेर्ने होइन, काम हेर्ने हामीले।
छ नि दुई चारजना त्यस्तै मान्छे होला त्यो विरोध गर्ने, उसले चित्त नबुझेको होला त्यो ठाउँमा छ होइन, तर उसले गरिरहेको काम सबै राम्रो।
अनि यो जुन यो अब सबै यो जनताकै तिरेको पैसाले चाहिँ यो बनाएको धरहरा हो होइन। अब त्यो कारणले चाहिँ नि अब पार्किङहरू पनि फ्री नै भयो भने अब राम्रो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो त्यस्तो लाग्छ मलाई चाहिँ।
पर्दैन, अरबौँ भयो, 300 करोडले बनायो होइन।
हजुर
त्यो त अब विदेशबाट त्यो भूकम्प पीडित भएपछि पैसा आएको खोइ, त्यो पैसा एकजुट खोजनीति गरौँ न। त्यो भनेको यहाँ पार्किङ फ्री हुनुपर्छ, नत्र भए रैथानेहरू सबै उठ्छ।
हजुर,
ल त्यही हो,
तपाईँहरू सबै उठ्नुहुन्छ नत्र भने?
सबै उठ्छ।
हजुर,
अब यहाँ त बङ्गलादेश स्थिति हुनसक्छ, यस्तो तालले त बङ्गलादेश देश हुन्छ नि, हुन्छ कि हुँदैन?
हजुर हजुर, बङ्गलादेशको काण्डै बेग्लै हो नि।
हिजो पनि अब 46 सालको काण्ड पनि बेग्लै हो, 62 63को काण्ड पनि बेग्लै हो।
हजुर हजुर हजुर
जनता मुख्य कुरा
एउटा कुरा 46 सालमा नेवार दाजुभाइहरूलाई यो राजनीति भनेको थाहा छैन, सबै एकजुट चारजना दाजुभाइ एक ठाउँमा 46 साल आन्दोलन चर्क्यो।
हजुर हजुर हजुर
अब चाहिँ 62 63 योभन्दा तल त दाजुभाइ चारजनालाई एउटा राप्रपा, एउटा माओवादी, एउटा काङ्ग्रेस, एमाले भएर मात्रै यहाँ नेवारहरू एकजुट हुन नसकेको हो।
हजुर हजुर हजुर,
अझ त्यो पनि हाम्रो नेवार दाजुभाइले बुझेको छैन।
भनेपछि यहाँ पार्किङ निःशुल्क गर्न पाएन भने तपाईँ उठ्नुहुन्छ?
उठ्नुहुन्छ के अब थाहा छैन, आगो बल्यो कि बल्यो यहाँ, यस्तो मात्रै आगो मात्रै बल्न बाँकी छ, ल त्यति मात्रै हो।
ओहो, हजुर, आगो त यहाँ बलेकै हो नि, अस्ति फुटपाथ बनाउँदा नि बल्ल बल्ल जस्तो बात।
त्यो होइन, त्यो अब अर्कै आगो बल्छ यहाँ।
हजुर
अब बङ्गलादेश स्थिति भयो भने के गर्ने, श्रीलङ्का स्थिति भयो भने के गर्ने, अब त्यस्तो पनि हुन बाँकी छ।
हजुर
आउँछ दिन आउँछ। राजनीति भनेको 30 वर्ष 35 वर्षमा त कार्यकालदेखि त चेन्ज चेन्ज भइराखेको हो।
हजुर,
7 साल भयो होइन, 46 साल भयो, 30-30 वर्षमा चेन्ज चेन्ज भइराखेको हो। त्यो हुन्छ, आगो लाग्यो कि लाग्यो यहाँ
भनेपछि जे भए पनि जनताहरूले निःशुल्क पार्किङ गर्न पाउनु पर्यो धरहरामा, बस पार्कमा पनि पाउनु पर्यो।
पार्किङ गर्नु पर्यो सबै नि।
हजुर
अब यहाँ भ्यू टावर के के बनायो त्यहाँ पनि फ्री पार्किङ हुनु पर्यो होइन।
हजुर हजुर, भ्यू टावर त प्राइभेट हो नि त।
त्यो हिसाबमा प्राइभेट मात्र लिन्छ, उसको निजी मात्र सरकारी हो,
होइन, भ्यू टावर सरकारी हो, काठमाडौँ महानगरपालिकाको लगानीमा यो पुरानो बस पार्कमा।
कहाँ? ए उयो पर, ए ठिक छ ठिक छ, मैले स्काई वाक सम्झेछु।
त्यो पनि सरकारी हो नि, त्यही भयो, त्यो पनि सरकारी हो।
ओके ठिक छ, ओके। हजुरले के भन्दै हुनुहुँदैछ?
यहाँ अब अघि तपाईँहरूले हाम्रो नेवार दाजुभाइहरूलाई जुधाउन लागेको हो त भनेर प्रश्न जुन गर्नुभयो नि, यसको जवाब चाहिँ मैले दिनै पर्ने भएको हुनाले यहाँ अस्ति हेर्नुहोस्, यो मेयर बालेन_शाहले यहाँ पेटी मात्र बढाउने भन्दाखेरि यहाँको चाहिँ एमालेका साथीहरू है,
हजुर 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 हजुर, त्यसरी तोकेरै त भन्न मिल्दैन होला पक्कै पनि, सबैजना मिल्नु भएको जस्तो लाग्थ्यो हामीलाई।
त्यो प्राय सबैजना मिलेको छैन त्यसमा होइन।
हजुर हजुर
जसले जसले चाहिँ त्यसबाट लाभ लिइराखेको हो प्राय उहाँहरू मात्र हुनुहुन्थ्यो होइन।
हजुर
उहाँले त्यतिखेर स्थानीयहरूको सल्लाह सुझाव लिन पर्छ भनेर नारा लगाउनु भयो होइन।
हजुर
अनि प्रधानमन्त्रीज्यूले यहाँ धरहरामा चाहिँ पार्किङ शुल्क लिनुपर्छ भनेर भन्दाखेरि उहाँहरू कराउन पर्ने कि नपर्ने? यो धरहरा के स्थानीयहरूको हो कि होइन? यहाँ स्थानीय हामी दाजुभाइहरूको हो कि होइन?
हजुर, यो त सबै नेपालीहरूको हो। हजुर हजुर
सबै नेपालीहरूको हो नि। अनि यस्तो कुरामा कसैले बोल्न पर्ने कि नपर्ने यहीँबाट देखिएन त उहाँहरूको स्वार्थ के छ भन्ने कुरा।
हजुर
मैले भन्न खोजेको कुरा यति नै हो, यहाँ त राजनीतिक स्वार्थमा नपरौँ।
हजुर
म यहाँको स्थानीय दाजुभाइहरूलाई कुनै यो एकजनालाई मात्र टार्गेटेड गरेर होइन, हामी सबैजना राष्ट्रको लागि, राष्ट्रिय हितको लागि सोचौँ।
हजुर हजुर हजुर
नेताहरूको सत्ता प्राप्त हुने भर्याङ नबनाऊ।
हजुर
मेरो रिक्वेस्ट यति नै।
यहाँ अरू पनि बस्नु भएको छ।
होइन, यो सरकारलाई जतिखेर पनि पैसैको पैसा किन दौडिनु पऱ्यो भने क्या, कुनै कुनै कुरा त हाम्रो स्थानीय जनताहरूलाई पनि त सेवा सुविधा दिनुपर्छ भनेर आउनु पऱ्यो नि।
हजुर हजुर हजुर
अनि सेवा सुविधा चाहिँ नि सबै लिने उनीहरू, अनि राज्यमा बसेर सेवा सुविधा लिइसकेपछि अनि जनताले केही नपाउने भने जनताले त कर तिरेछ होइन, घरबार तिरेछ, भ्याट तिरेछ, प्यान तिरेछ, तिर्दा तिर्दा जनता सबै नाङ्गो हुन लागिसक्यो।
हजुर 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 हजुर, पक्कै पनि। अह
अब कति तिर्ने भने क्या,
भनेपछि धरहरा र बस पार्कको पार्किङ फ्री हुनु पर्यो।
फ्री हुनुपर्छ, जनताको लागि फ्री हुनुपर्छ।
हजुर, त्यही त भएन भने के गर्नुहुन्छ?
हाम्रो यो माग हो। यसलाई सकेसम्म चाँडै सम्बोधन गरेर धरहरालाई निःशुल्क पार्किङ गराउनुपर्छ भन्ने हाम्रो अभियान हो।
हजुर, यत्रो लगानी गरेर बनाएको धरहरामा पार्किङ फ्री भएन भने के गर्नु?
किन नहुनु, त्यो त राज्यको पैसा हो नि, कर उठाएको पैसा हो नि त।
हजुर हजुर हजुर
कसैले तिरेको त पैसा होइन, कसैको पेवा होइन, कसैले दाइजो ल्याएको त होइन।
हजुर,
यो देश नेपालमा नेपालीहरू त धनी छन् नि, जनताको पैसा हो नि त।
सबै जनताको पैसा हो। हजुर
अनि जनताको पैसामा मोज गर्ने नेताहरू, अनि जनताले केही नपाउने, सेवा सुविधा केही नपाउने, यो त भएन नि।
हजुर हजुर हजुर
यो सेवा सुविधा होस् भनेर हामी यसरी आएको।
हाम्रो स्थानीय सरकारलाई पेल्न खोज्यो होइन।
हजुर
स्थानीय सरकारले बारम्बार त बोलेको थियो नि त पहिला त होइन, प्रधानमन्त्री हुनुभन्दा अगाडि नै बोलेको थियो होइन।
हजुर
बालेनले के भनेको थियो र?
हजुर
सचेत रहनुहोस् है, पार्टीका नेता सचेत रहनुहोस्, मलाई काम गर्नुहोस् मात्र भन्यो हो कि।
हजुर
उहाँले केही त्यो नराम्रो बोलेको त छैन नि, छ त होइन।
हजुर, त्यस्तो नराम्रो।
जनताले वाह वाह गरिरहेछ उहाँलाई होइन, स्थानीय प्रमुखलाई वाह वाह गरिरहेछ भनेपछि उहाँहरू चाहिँ किन चाहिँ तपाईँको चाहिँ टाउको दुखाइ के उहाँहरूलाई होइन। अहिले भनिरहेको छ कि तपाईँको सरकारले यत्रो लगानी गरेर बनाएर, सरकारले बनाएको हो यो, सरकारले नेतृत्व मात्र गर्यो भने त जनता त जनताको पैसा हो नि त यो त होइन त, पैसा त जनताको हो नि।
हजुर हजुर, पैसा त जनताको हो, पक्कै पनि हो,
जनताले सरकार नमानेमा सरकार कहाँ हुन्छ भने के होइन। जनता बिना सरकार चल्छ?
पक्कै पनि जनता बिना त सरकारै हुँदैन नि।
चल्दैन, कहिले पनि चल्दैन, सरकारै हुँदैन।
हजुर
भनेपछि उहाँले त्यस्तो सामान्य व्यक्तिले त्यस्तो बोल्नुहुन्छ र? आज सानो एउटा जाब स्थानीय कुरामा सामान्य प्रधानमन्त्रीज्यू जस्तोले त्यस्तो बोल्ने हो त? जनताले बुझेको कुरा यो है, अहिले सबैले भनिरहेछ होइन।
तपाईँ एकदम भावुक पनि देखिनु भएको छ यो कुरा गर्दै गर्दा।
भावुक त हुन्छ नि, हुँदैन? किनभने यो अहिलेसम्म चाहिँ तपाईँको भनौँ न स्थानीय सरकारमा त कसले यसरी राम्रो काम गरेको छ भने कि होइन। अहिले स्थानीय सरकारले राम्रो काम गर्दा विरोध किन होइन?
हजुर
विरोध के को लागि भने कि होइन, राम्रोको लागि विरोधै मात्र हो त।
हजुर, बालेन_शाहले एकदम राम्रो काम गर्नुभएको छ तपाईँको नजरमा।
बालेन_शाहले देखिरहेको थियो नि तपाईँको, उहाँले अहिले भर्खर 2 वर्ष भने 2 वर्षमा कति राम्रो गरी गरेन, तपाईँहरूको मिडियाले पनि त खिचिरहेको छ नि होइन, आम जनताले देखिरहेछ होइन, सर्वसाधारण सबैले देखिरहेछ होइन।
हजुर
तर केही केही व्यक्तिहरूलाई चाहिँ नपचेको मात्र हो कि यो होइन।
हजुर,
भन्दाखेरि तपाईँको त यसमा चाहिँ सबै जनतालाई एकदमै अहिले वाहवाही छ होइन, सबै नबोलिरहेको मात्र हो। अब कुन बेला जस्तै अहिले भर्खर साथीहरू भने जस्तै आँधी बेरी झर्छ नि, त्यो आँधी बेरीमा कसले कसले बगाउँछ त्यो समयले बताउँछ।
हुन्छ, हामी अर्को सरसँग पनि जान्छौँ। सर नमस्कार। सर,
नमस्कार, भन्नुहोस् न।
हजुर पनि निःशुल्क पार्किङको विषयमा आइरहनु भएको छ होइन? पुरानो बस पार्क र धरहरा क्षेत्रलाई निःशुल्क पार्किङ बनाउनुपर्छ भनेर आउनु भएको छ।
हजुर हो, हजुर हो।
हजुर, खासमा के हो भनिदिनु न अलिकति।
खासमा यो सर्वसाधारण जनतालाई होइन त्यो पार्किङको पैसा लिनु हुँदैन, किनकि अब यो 10 रुपियाँ 20 रुपियाँ भन्छ, 10 रुपियाँ 20 रुपियाँले के आउँछ त? एक बोतल पानी आउँछ। तपाईँले पानी प्यास लाग्यो बेला एक बोतल पानी 20 रुपियाँको कति महत्त्व हुन्छ? 100 रुपियाँले होइन, 100 रुपियाँ पैसा उठायो भने एकजना मान्छेको खाजा आउँछ। तपाईँले एक दिन भोकै बस्नु, खाजाको महत्त्व तपाईँले जान्नुहुन्छ हो कि होइन? अब त्यही यहाँको यहीँ काम गरेर पार्किङ गरेर बस्ने मान्छेले आफ्नो परिवार पाल्छ, दुईवटा चक्लेट लैजान्छ आफ्नो सन्तानहरूलाई होइन, त्यो सन्तानको चक्लेटको होइन जुन महत्त्व छ त्यो प्रधानमन्त्रीले बुझ्ने कि नबुझ्ने? त्यो चक्लेटको पैसा मात्र होइन नि त, त्यो चक्लेटको कति महत्त्व छ, त्यो आफ्नो परिवारलाई लैजाँदाखेरि यहाँबाट कहीँबाट बचाएर त्यहाँ लैजाँदाखेरि कति महत्त्व हुन्छ त्यो बुझ्नुपर्छ। त्यो 10 रुपियाँ 20 रुपियाँ भनेर त्यो इभ्यालुएट गर्ने होइन कि त्यसको भ्यालु के छ। 10 रुपियाँ 20 रुपियाँ भन्ने पैसा हो, पैसाले एउटा चक्लेट आउँछ, एउटा बच्चाको खुसी आउँछ होइन। अनि त्यस भएर हामीले सर्वसाधारणलाई सुलभ तरिकाले यहाँ पार्किङ गर्न दिनु पर्यो होइन, व्यवस्थित तरिकाले गर्नु पर्यो, तर पैसा लिनु भएन।
सरकारले पनि त्यस्तै गरी केही न केही फ्री गरेर अथवा भनौँ यो खालको फेसिलिटी दिएर जनतालाई सरकारले केही न केही दिएको छ भन्ने अनुभूति गराउनु पर्यो भन्न खोज्नु भयो।
हजुर हो, त्यही हो होइन। सबैले अब सबै कुरा बुझेको छ, कोही लाटो गाँडो कोही पनि छैन, सबैले बुझेको छ। बुझेको कुरालाई हामीले भन्न मात्रै, हामी उभिएर यो देखाउन मात्र आएको हो। हामी आन्दोलन गरेर कसको टाउको फुटाउने, अब यो इन्सपेक्टर पुलिसहरू हुनुहुन्छ, उहाँ पनि हाम्रै दाजुभाइहरू हो। मैले भन्छु कि बरु हामी लाठी खाने होइन, तर लाठी भाँच्छ, हाम्रो साहस भाँच्दैन, हाम्रो हिम्मत भाँच्दैन, हाम्रो जनताको न्यायप्रतिको आस्था भाँच्नु हुँदैन। त्यही हो हाम्रो भनाइ।
हुन्छ, हजुरलाई धन्यवाद। हस् हस्, लगभग अब सकियो होला होइन?
धन्यवाद।
बाट चाहिँ जुन अहिले यो निःशुल्क पार्किङ छ त्यसलाई चाहिँ हटाउनु पर्छ। त्यहाँ चाहिँ पैसा उठाएर चाहिँ तपाईँको यही धरहरा मर्मत सम्भारको लागि हुन्छ भनेर चाहिँ हामी चाहिँ त्यसको विरुद्धमा छौँ।
हजुर
यहाँ तपाईँको प्रधानमन्त्रीको कार्यालयबाट पनि बनेको यो त होइन, यो त हाम्रो केपी ओलीले नै भन्नुभएको छ कि जनताको सरकारले बनाएको।
हजुर, त्यो पनि सरकारले बनाएको भन्नु पर्यो, सरकारले नेतृत्व गरे भन्नुभयो अघि एकजना साथीले होइन?
हजुर हजुर हजुर।
हजुर
अब उहाँले भन्नुभयो गरिबको पैसाबाट बनेको भनेपछि त्यही गरिबहरूको चाहिँ पार्किङ गर्दाखेरि घन्टाको 10-20 रुपियाँ उठाउने उहाँलाई कुनै पनि नैतिक त्यो छैन, अधिकार छैन। त्यही भएर यहाँ चाहिँ खाली नै हुनुपर्छ। कुनै माफिया, कुनै पार्किङ माफियालाई दिने खेल भएको जस्तो हामीलाई लागेको भएर चाहिँ हामी चाहिँ यहाँ पार्किङ खुलै हुनुपर्छ भनेर आएको।
हजुर, भनेपछि यहाँ माफियाको घुसपेट हुन लाग्यो भने तपाईँहरू आउनुभयो यहाँ सचेत गराउन।
हजुर हजुर, यहाँ हजुर सचेत गराउन आएको हो। यो चाहिँ यहाँ मात्रै होइन, तपाईँको अबको दिनहरूमा सरकारी कार्यालयदेखि जति पनि सार्वजनिक भवन सरकारी कार्यालयहरू छ सबै जनताको लागि खोल्नु पर्यो।
हजुर
सबैमा जनताहरूलाई पार्किङ दिनु पर्यो, किनभने पार्किङको चाहिँ एकदम भयावह स्थिति छ। पार्किङ गर्ने ठाउँ नभइरहेको अवस्थामा अब सबै सरकारी कार्यालय, सबै सार्वजनिक भवनहरूमा चाहिँ बिस्तारै खोल्दै जानुपर्छ।
हजुर
हाम्रो चाहिँ अब यही हो कुरा।
हजुर, एकछिन यो तपाईँहरूको।
बालेन_शाहले जुन त्यो पार्किङ न्यु रोडबाट हटायो नि, यहाँ उसको सब्सटिच्युटमा यो दियो होइन।
हजुर हजुर हजुर
अब यहाँ पनि अब पार्किङको पैसा उठाउनु लागेपछि हामीले गराउनु पऱ्यो, किन जनतालाई त सुरक्षा चाहियो नि।
हजुर हजुर
जनताको मोटरसाइकल कहाँ राख्ने त? त्यो गिटी नजर राख्नु भएन त्यस्तोमा, यो त फ्री नै गर्नु पऱ्यो।
हजुर हजुर
फेरि दिन लाग्यो भने समाचार सुनेको छौँ हामीले, त्यसको विरोधमा आएको हामी।
हजुर,
यो पार्किङ चाहिँ निःशुल्कै हुनुपर्छ क्या यहाँ पार्किङ चाहिँ।
त्यसको विरोधमा। हजुर, सशुल्क भयो भने चाहिँ तपाईँहरू के गर्नुहुन्छ?
सशक्त आन्दोलन गर्छौँ हामी, गर्ने हो आन्दोलन गर्ने हो, कुरै छैन अब।
आन्दोलनै गर्नुहुन्छ? हजुर हजुर
किनभने हरेक जनताले चाहिँ हामीले जिताएर पठाएको मान्छेहरूले हामीलाई नै अवहेलना गर्ने मिल्छ? हामीले जिताएको हो नि तिनीहरूलाई। नेपाल हाम्रो देश होइन, हामी नेपाली जनता होइन।
हजुर हजुर, हाम्रो सबैको।
हामीले चाहिँ उठाएर उनीहरूलाई जिताउने, अनि हामीलाई नै नियम, हामीलाई नै कानुन चाहिँ बडा बडा कानुन लगाउने, पैसा उठाउने, हाम्रो करतिर खोइ त पैसा।
हजुर, भनेपछि जनताको करले बनेको यो धरहराको पार्किङ निःशुल्क हुनुपर्छ, जनताकै लागि हुनुपर्छ भन्नुभयो।
निःशुल्क हुनैपर्छ, जनताको लागि हुनुपर्छ।
हजुर
अझ छ भने अन्त पनि जे हुन्छ अझै।
हजुर हजुर
किनभने अब यो त छ नि, यो के भने यो भन्छ नि, यो सत्यले सरापेको देश यो।
हजुर
जसले गर्छ पाप उसको फली फाप, जसले गर्छ धर्म उसको फुट्यो कर्म। सत्यले सरापेको देश यही हो क्या नेपाल।
हजुर,
त्यही भएर यो राम्रो काममा चाहिँ जसले गर्छ नि त्यसलाई चाहिँ लखेट्छ क्या यहाँ। अहिले त्यस्तै भइरहेछ नि होइन।
त्यही त माफिया तपाईँले लेख्नु भएको छ नि, फेरि पार्किङ माफियालाई जनताले पाल्नु पर्ने भनेर लेख्नु भएको छ तपाईँ।
माफियालाई दिनु खोज्छ हो नि, त्यो त हो 100%। किनभने यिनीहरूले टेन्डर दिन्छ, टेन्डर उहाँकै मान्छेहरूलाई पर्छ, अनि पैसा उठाउँछ, त्यही त हो नि सबै चाहिँ।
हजुर हजुर, भनेपछि घुसपेट होला भनेर आउनुभएको तपाईँहरू।
हो, यो चाहिँ सतर्क गर्नलाई हामी आएको होइन, हामी स्थानीय जनता नै हो, हामी सतर्क गर्नलाई आएको।
हजुर हजुर,
यो चाहिँ निःशुल्क हुनैपर्छ, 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 हुनैपर्छ।
जसरी पनि हुनैपर्छ। हजुर,
अझ यहाँ भए पनि अन्त भए पनि बनाएर भए पनि निःशुल्क हुनैपर्छ।
यो जति लगानी भएर भएको भए पनि हुनैपर्छ।
हुनैपर्छ। त्यो जनताकै पैसा हो नि यो, उनीहरूको पैसा हो र यो कि केपी ओलीको पैसा हो यो?
हजुर हजुर,
होइन नि, हो र? ल भाइहरूले आफै भन न, जनताको पैसा हो भने हामीले नि चिरा करले बनेको घर जनताकै पैसा हो अरे।
जे पनि होइन, यो जनताको पैसा हो, करबाट बनेको भनेपछि जनताकै पैसा हो।
त्यही त हामीले नि उनीहरूलाई चाहिँ चुनावमा जिताएर पठाउने, हामीले नै कानुन लगाउने, राम्रो नराम्रोसित यस्तो पैसा ठग्नु मिल्छ?
हजुर हजुर,
हरेकमा सुविधा दिनु परेन। खालि पैसा मात्र खाने, पैसा मात्र खाने हुन्छ? भएन नि यो।
हजुर,
पैसा मात्र सोर्ने, खालि उनीहरू मात्र धनी बन्ने यो हुन्छ?
हुन्छ, हजुरलाई धन्यवाद।
ल thank you.
दाइ नमस्कार।
मेरो नाम कृष्णनारायण श्रेष्ठ हो।
हजुर हजुर
म 60 वर्षको मान्छे।
हजुर
म यहाँ चाहिँ नेपाल सरकारले स्थानीय सरकार प्रमुख बालेन चाहिँ सबैले भोट हालेको प्रत्यक्ष सरकार हो।
हजुर हजुर
त्यो संसद जस्तो चाहिँ क्षेत्रबाट गरेको होइन। हामीको सरकारले गरेको काम हस्तक्षेप नगरोस्।
हजुर
सरकारले काम गर्ला, जनताको हितमा काम गरिरहेको छ। हामी व्यक्ति पनि नीति राम्रो छ। बालेन जस्तो युवाले केही काम गर्न खोजेको छ, उसलाई निराशा पार्नु भएन, उसको काममा सपोर्ट गर्नु पऱ्यो। राम्रो कुरा अरू पनि सपोर्ट राम्रो गरोस्। र बालेनको यो कामलाई चाहिँ यो जनता हितमा विशेष तर्फको काममा यहाँ पार्किङको फ्री हुनुपर्छ। अब बुढी कम्पनी स्वास्थ्य कम्पनी भाडा ल्याओस् न, तर पार्किङ त सबैले उपयोग गरोस्। यहाँ 77 जिल्ला र अन्तर्राष्ट्रिय मान्छे पनि आएर पार्किङ गर्न पाउँछ। त्यो सबैको चाहिँ हित होस्। विदेशमा स्वास्थ्य फ्री, शिक्षा फ्री हुन्छ, यहाँ के फ्री छ? यो पार्किङ फ्री सक्छ सरकारले? यत्रो कर लिन्छ, त्यो भ्यू टावरमा लाखौँ करोड खर्च गरेर बिगाएर पठाएको छ भने यो पार्किङ दिएर सरकारलाई गाह्रो हुँदैन। खालि पूर्वाग्रह राखेर बालेनले काम गरेकोमा उसलाई खोजा मात्र हो। त्यसैले सरकार, कुनै सरकारले यो सरकार हस्तक्षेप नगरोस्। आज टोकन मात्रै सङ्केत हट्छ। हाम्रो यो विद्युत प्रदर्शन हो, मौन रूपमा गएका छौँ आज। यदि भएन भने हामी सबैजना महानगरदेखि लिएर सबै उतारेर सबै चाहिँ सर्वसाधारण उठाएर हामी अझ बृहत रूपमा आन्दोलन गर्न सक्छौँ, होइन?
भनेपछि तपाईँको विचारमा बालेनलाई यहाँ फेल गर्न खोजियो?
बुझ्न खोजेको यो उसले युवा के गर्न आएको खोजेको छ उसले, त्यसलाई हतोत्साहित पार्नलाई सरकार को को मिलेर उसलाई चाहिँ हेरौँ खोजा हो। तर सबैले राम्रो काम गरेर सपोर्ट गर्नुपर्छ, होइन? त्यो हुनाले यो काममा चाहिँ कुनै कुनै हातमा शुल्क लिन पाइँदैन, होइन? किन यो सबैले चाहिँ उपभोग गर्न पाउनु, जनताको करले बनाएको हो, कसैको चाहिँ निजी करले बनाएको होइन, खाइन,
तपाईँले भन्नुहुन्छ बालेन शाहले राम्रो काम गरे भन्नुहुन्छ, कतिले चाहिँ यो होइन मिडियाबाजी मात्रै हो, बालेन शाहको केही पनि काम भएको छैन भन्छन्।
होइन। त्यो कुरा तपाईँ देख्नु भएको छ, मैले देखाएको छु। त्यो खालि पूर्वाग्रह राखेर बनाएको हो। जस्तै यहाँको पूर्व मेयरले पनि अस्ति के बोल्यो त्यो म आपत्ति गर्छु। म पनि त्यो पार्टीको सपोर्टर हो, तर अहिले म मान्छे हेर्ने होइन, काम हेर्ने हामीले। उसले राम्रो काम गरेको छ, सबै नेपाल महानगर मात्र होइन, नेपालभरिका मान्छेले वाहवाही गरेको छ, होइन? अझ प्रधानमन्त्री बनाउनु भनेको छ। हामी त्योभन्दा पनि स्थानीय सरकारको काममा हस्तक्षेप नगरोस् सरकारले। यो स्थानीय सरकार, प्रदेश सरकार, प्रदेश प्रधानमन्त्री जस्तै हो। हामी सबैले डाइरेक्ट बालेनले भोट दिया हो, अरू जस्तोलाई सांसदलाई चाहिँ क्षेत्र त्यस्तो दिया होइन, तपाईँ थाहा होला। त्यसो यो यस्तो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ हामीले सबै मिलेर। यसमा काठमाडौँ मात्र होइन, बाहिरको मान्छेले सपोर्ट गर्नुपर्छ भनेर मेरो चाहिँ राय यही हो कुरा।
हजुरलाई चाहिँ कस्तो लाग्छ काठमाडौँ महानगरको काम कस्तो छ?
एकदम राम्रो।
हजुर
अहिले जति पनि बालेन_शाहले गरिरहेको छ धेरै राम्रो छ नि।
हजुर
दुई चारजना त्यस्तै मान्छे होला त्यो विरोध गर्ने, उसले चित्त नबुझेको होला त्यो ठाउँमा छ होइन, तर उसले गरिरहेको काम सबै राम्रो, एकदमै राम्रो।
हजुर सबै राम्रो छ। हजुर
किनभने कसैले नगरेको काम गरिरहेको छ उसले होइन।
हजुर कसैले नगरे कामै गरे हो त?
पार्किङ फुटपाथ गरिरहेछ एकदमै, कसैले गरिरहेको छैन अहिलेसम्म।
हजुर
अहिले फोहोर त एकदम उठ्छ, आनन्द स्वस्थ त भइरहेछ नि, नत्र त डुङ्गुर डुङ्गुर फोहोर थियो यहाँ। खोइ त अहिले सफा छ।
हजुर
बानेश्वरदेखि हेर्नुहोस् तपाईँ, टाइम टाइममा चाहिँ सफा बढाइरहेको छ, त्यो सडकै बढाइरहेको छ त्यसले पानीले होइन, कस्तो सफा छ।
हजुर हजुर
नत्र त धुलो एकदम मोटरसाइकल चलाउन साथै धुलै धुलो हुन्थ्यो, अहिले खोइ त छैन नि त्यो, नत्र त ठाउँ ठाउँमा डुङ डुङटी गनाउँछ, त्यो छैन अहिले
एकैछिन एक सर्ट खिच्नुपर्छ हाम्रो।
है त।
हुन्छ हुन्छ, निःशुल्क हुनुपर्छ यो।
त्यो निःशुल्क हुनुपर्छ जस्तो लाग्छ, किन भन्दाखेरि
हजुर काठमाडौँ महानगरपालिकाले अहिले जसरी निःशुल्क रूपमा चलाइरहेको छ यसै गरी निःशुल्क रूपमा हुनु पर्यो।
निःशुल्क रूपमा हुनु पऱ्यो।
हजुर
हो, एकदम बालेनको फेरि हाम्रो बालेन, मेयर बालेनको चाहिँ म सपोर्ट पनि हो।
हजुर हजुर
एकदमै उहाँले चाहिँ जे गरिरहनु भएको छ एकदमै राम्रो गरिरहनु भएको छ।
हजुर
अनि यो जुन यो अब सबै यो जनताकै तिरेको पैसाले चाहिँ यो बनाएको धरहरा हो होइन।
हजुर
अब त्यो कारणले चाहिँ नि अब पार्किङहरू पनि फ्री नै भयो भने अब राम्रो जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर हुन्छ, हजुरलाई धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
हामी अरूलाई नै उ गरौँ।